ओके गाइस, अहिले चाहिँ हामी यो पाथिभरा मन्दिरको छेउमा छौँ। अनि यता विक्रम छ, अनि यता हिमालहरूको दृश्य दामी देखिरहेछ होइन। अनि यता हिमाल दामी नै देखिरहेछ। अब यहाँ एकछिन हामी पाथिभरा मन्दिरतिर लाग्छौँ, अनि त्यसपछि चाहिँ यता कहाँ कहाँ हामी जान्छौँ अरे। विक्रमले राम्रो राम्रो ठाउँहरू हेरेको छ अरे, अनि त्यहाँ गएर अब त्यतै त्यतै हामी भेट्दै जान्छौँ। अब लगभग हामी यहाँबाट पनि निस्किन्छौँ होला होइन। सो भेट्दै गरौँ है।
देख्नु न, त्यहाँ नेपालको झन्डा रहेछ। हो, मान्छेहरूको छेउमा चाहिँ मलाई बनाउने बानी छैन। यसो भनेपछि त जुत्ता सुत्ता पनि देखाउनु मिल्दो रहेछ। मलाई लाज लागिसक्यो केटा, यसको टाउको अलिक देखिएन क्या। ल छोड हिँड्न, म बनाउँदैछु। यहाँ हाम्रो सुजन चाहिँ टक्क मोटाएर बुक्क बुक्क भइरहेछ। अहिले चाहिँ पुरा साउन्डहरू म्युट भइसकेको छ, दामी भ्यू आउँछ। त्यहाँ चाहिँ तिनजुरी हो, यहाँ बसन्तपुर, यहाँ चाहिँ कहाँ छ कटेजहरू रहेछ, दामी दामी कटेज। अब हाम्रो सुजन।
म चाहिँ हिँड्दा हिँड्दा थाकिसकेँ होइन, यो केटो थाकेकै छैन अझै। अहिले चाहिँ हामी यता तलतिर इधर उधर घुमेर यहाँ एउटा डाँडा छ, त्यो माथिको डाँडा छ नि, त्यो डाँडा जान लागेको। त्यो डाँडा पनि यो डाँडा छ, त्यहाँ डाँडा चाहिँ हरेक ठाउँहरू देखिन्छ अरे। त्यो के भन्छ ऊहरू खुल्दाखेरि, मौसम खुल्दाखेरि अब जान्छौँ त्यहाँ हामी होइन। अब के हुन्छ त्यहाँ हेरौँ, जस त्यहाँ गएर राम्रै मौसम छ भने हामीले त्यहाँबाट तपाईँहरूलाई दामी नै देखाइदिन्छौँ। अब त्यहाँ पुगेर मौसम यदि खुलेन भने चाहिँ क्षमा चाहन्छौँ है गाइज।
होइन यहाँ ए
एकदम रमाइलो चाहिँ भइरहेछ, तर हिँड्न अलिक गर्मी भइसकेछ। अब ज्याकेट स्याकेट लगाएको छ, घाम साम लागिसक्यो, सो गर्मी चाहिँ भइसक्यो। अब अहिले एक लगभग बजिसक्यो, सो त्यही भएर गर्मी चाहिँ लागिसकेको छ हिँड्दा हिँड्दा। बाटो कस्तो अप्ठ्यारो रहेछ भने नि यार, म पहाडेलाई नै हिँड्न गाह्रो भइसक्यो यार। कस्तो बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ है। यहाँ आउन चाहिँ केही सोचेर मात्रै आउनु होला, एकदम डेन्जर छ बाटो चाहिँ। अब हामीले चाहिँ खासमा यहाँ जाने भएर हिँडेकै होइन खासमा, अब यहाँ हामी जाँदैछौँ होइन। अब हेरौँ, जाँदै गरौँ कस्तो हुन्छ। हाम्रो उद्देश्य यो डाँडा पुग्ने, तर यो डाँडा पुग्न नि यस्तो बाटो निकै अप्ठ्यारो, यता गएर यो जङ्गल जङ्गल गएर घुमेर जानुपर्ने रहेछ। लगभग अब त्यहाँ पुगिन्छ होला।
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
यस्तो बाटो अलिक साँघुरो साँघुरो बाटो छ।
यो मेरो कपाल चाहिँ के हुन्छ यार, जहिले यस्तो भइहाल्छ मुला। ओए कहाँ हराएछौ, आइज। ए यहाँ डाँडामा आइसक्यो, यहाँ चाहिँ भर्याङ रहेछ। ल हामी यहाँ तलको मेन पोइन्टमा आइसक्यौँ क्या।
गरिसकेको छ है गाइजहरू,
यहाँ तल निकालिदिँदैछ केटो। अनि यहाँ चाहिँ यस्तो सुनसान गुफा रहेछ होइन। यहाँ चाहिँ ए
मजाले।
गुफा जस्तै छ, यी बाटो चेपारो चेपारो छ। हाम्रो उद्देश्य भनेकै यहाँ माथि डाँडा पुग्नु हो होइन। अब यो एक खालको उद्देश्य लिइसकेपछि त जानु पऱ्यो नि त। साथीहरू, यात्रामा चाहिँ दुईवटा विकल्प हुन्छ अरे कि। एउटा विकल्प गन्तव्यमा पुग्ने, अर्को विकल्प भनेको गन्तव्यमा नपुगी बिचै बाटोबाट फर्किने हुन्छ अरे। यात्रामा दुईवटा मात्रै विकल्प हुन्छ भन्छ क्या सबैले। ए तुषारो झरेको रहेछ। ए तुषारो यहाँ चिप्लिँदो रहेछ यार त यहाँ। ए
तपाईँहरूले मेडिटेसन गर्न सक्नुहुन्छ गाइजहरू।
एकदम चिसो।
तपाईँको लागि कनेक्ट गर्दैछु म अहिले। 1 बजी, अहिले 2 बजी होइन, 2:45 मकालु
1:30। ए म चाहिँ भर्याङ चढ्दैछु क्या, केटो नि चढ्दैछ तल। अब यहाँ हामी ड्यामै डाँडा आइपुग्यौँ। खासमा यो डाँडा चाहिँ कम पर्यटकहरू आइपुग्छ होला, धेरै टाढो रहेछ। लगभग हिँडेरै 45 मिनट जस्तो लाग्ने डाँडा होइन। अब यहाँ चाहिँ यहाँ आउन पनि धेरै कठिनाइहरू भोग्नु परिरहेछ। चाहिँ ढुङ्गै ढुङ्गाको विशाल चट्टानै चट्टान रहेछ होइन। यहाँ सबै बाह्रै बार उता नि चट्टान यता नि चट्टान होइन। यो चाहिँ चट्टानै चट्टानको बिचमा यो डाँडा चाहिँ बनाइएको रहेछ होइन। यहाँबाट चाहिँ यो चाहिँ तिनजुरे पार्क, यो चाहिँ 3010 मिटर माथि रहेछ क्या यो डाँडा चाहिँ। सामुद्रिक सतहबाट चाहिँ 3010 मिटर चाहिँ हाइटमा रहेछ है। ल यो चाहिँ एकदम साहसिक पूर्ण, यहाँ चाहिँ कमै मान्छेहरू मात्रै आइपुग्नुहुन्छ होइन। अब म तपाईँहरूलाई चट्ट यहाँबाट देखिने मकालु हिमाल र कञ्चनजङ्घा हिमालको दृश्य अवलोकन गराइदिनेछु। ल यो चाहिँ जुन तपाईँहरूले दृश्य देखाउनु भएको छ हिमशृङ्खला भएको यो चाहिँ मकालु हिमाल हो होइन। यो चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित रहेको हिमाल। अनि यो चाहिँ कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाल यो चाहिँ ताप्लेजुङको काखमा रहेको हिमाल हो।
यहाँबाट देखिने दृश्यहरू भाइ म
यो हिमाल चाहिँ यहाँबाट चाहिँ माथि देखिरहेछ, तर त्यहाँ पाथिभरा मन्दिरबाट त्यहाँ चाहिँ यो हिमाल चाहिँ ओभर तल देखिन्छ है गाइस।
अवलोकन गरिदिँदैछु।